CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा घट्ने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनाहरूमध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ राजधानी काठमाडौँमै एक युवतीमाथि एसिड प्रहार भएको घटना लिएर आएका छौँ। घटना हो 2076 जेठ 1 गते बुधबारको। काठमाडौँको कालो पुलमा डेरा गरी बस्दै आएकी जेनी खड्कामाथि एसिड प्रहार भएको घटना। कसले जेनीलाई एसिड प्रहार गर्यो? जेनीको अवस्था अहिले कस्तो छ? किन एसिड प्रहार भयो जेनीमाथि? अनि एसिड प्रहार गर्ने कहाँ छन् अहिले? हेर्नुहोस् यो रिपोर्ट।
मिति 2076 जेठ 1 गते बुधबार। स्थान काठमाडौँको कालो पुल। समय 7:30 बजे। काठमाडौँको कालो पुलमा बुधबार राति एक युवतीमाथि एसिड प्रहार भयो। एक युवकले एसिड प्रहार गरी ती युवतीलाई सख्त घाइते बनाई फरार भए। एसिडले अनुहार, छाती अनि हात जल्न थालेपछि पीडा सहन नसकी युवती चिच्याउन थालिन्। स्थानीयले तत्काल उद्धार गरी नजिकैको ओम अस्पताल पुर्याएका छन्।
हो कि होइन भनेर हिसाबले गएको। अब हस्पिटलको फोन आएर के होला, मैले त यस्तो सोचेँ कि अब रोडको छेउमा हामी बसेको, बच्चा बाहिर निस्केको होला, नभए बाइकले अरू कुनै चिजले ठक्कर हानेर लग्यो कि त्यस्तो सोचेर हामी गएको। तर अर्कै रहेछ, यसै प्रहार भएको रहेछ गरेर। अनि घरमा आएर म नभएको अवस्थामा ढोका ढङढङ गरेर बाहिर बोलाएर रोडको छेउमा लगेर खोलाको किनारतिर त्यतातिर पनि अलि पसलहरू गरेछ। अनि कसरी कुन तरिकाले हाल्यो, कसरी हाल्यो, कसले थाहा पायो, कसरी लग्यो, त्यो चाहिँ मलाई थाहा भएन।
राजधानीमा नै एसिड प्रहारको घटना भएको सूचना पाएसँगै प्रहरी अस्पताल पुग्छ। प्रहरीले घटनाको छानबिन गर्ने क्रममा पीडित दोलखा जिल्ला डाँडा गाउँ माकु 4 घर भई हाल काठमाडौँ कालोपुलमा डेरा गरी बस्दै आएकी 20 वर्षीय जेनी खड्का भएको र एसिड प्रहार गर्ने उनकै श्रीमान काभ्रे जिल्ला नवबुद्ध नगरपालिका 4 फुलबारीका विष्णु भुजेल रहेको तथ्य बाहिरिन्छ। प्रहरी निज विष्णुको खोजीमा लाग्छ भने ओम अस्पतालमा उपचार सम्भव नभएकी ती युवतीलाई उपचारको लागि बुधबार राति 10 बजे किर्तिपुर अस्पताल पुर्याइन्छ।
उहाँ चाहिँ राति लगभग 10 बजीतिर आउनुभएको हो होइन, बेलुकातिर। उहाँ चाहिँ अब एसिडले चाहिँ हामीले उहाँको पेसेन्टबाटले भनेको अनुसारले चाहिँ उहाँको चाहिँ श्रीमानले चाहिँ जुन चाहिँ एसिड प्रहार गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ अनुहारमा, घाँटीमा र चेस्टमा, छातीमा चाहिँ लागेको थियो, हातमा चाहिँ चिटाहरू थियो होइन। आउँदाखेरि चाहिँ उहाँको चाहिँ भाइटल्स, जुन भाइटल साइनहरू भन्छन् त्यो भाइटल साइनहरू चाहिँ ठिकै छ, अलिकति पल्स आएको थियो होइन, ब्लड प्रेसर ठिकै छ। हामीले सुरुमा जुन प्राथमिक उपचार दिने हो त्यो दियौँ, त्यसपछि तुरन्त आइसियुमा लग्यौँ होइन।
उपचारका क्रममा किर्तिपुर अस्पतालमा रहेकी जेनीको सघन उपचार कक्षमा उपचार भइरहँदा चिकित्सकले उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताएका छन् र पनि एसिड प्रहारका घटनामा भने तत्कालै केही भन्न नसकिने चिकित्सकको प्रतिक्रिया छ।
अहिले चाहिँ उहाँको अवस्था चाहिँ अब ठिकै नै छ। अहिले चाहिँ अब हामीले चाहिँ विभिन्न औषधिहरू दिएर चाहिँ उहाँलाई चाहिँ अब हामी जुन मेडिकल स्टेबल भन्छौँ त्यो चाहिँ पारिरहेको छौँ होइन। तर अब उहाँ अब केमिकल बर्नमा डर के हुन्छ भने अझै गहिरो हुनसक्छ क्या, त्यो गहिरो भाग भयो भने तपाईँको चाहिँ अब अपरेसन त चाहिन्छ नै उहाँलाई पक्कै पनि होइन। अब त्यही हो, उहाँको अब यस्तो यङ समयमा होइन उहाँको चाहिँ अब जुन शारीरिक तथा मानसिक समस्या हुन्छ त्यो चाहिँ त्यसले चाहिँ पछि भविष्यमा ठुलो समस्या दिन्छ उहाँलाई।
एसिड प्रहार गर्ने अभियुक्तको खोजीमा प्रहरी परिचालित हुन्छ। प्रहरीले जसोतसो घटना भएको 3 घण्टापछि बुधबार राति 10:15 बजे विष्णुलाई नियन्त्रणमा लिन सफल हुन्छ।
बनेपातर्फ भाग्दै गर्ने योजना बनाएर भाग्दै गरेको अवस्थामा चाहिँ परिसर काठमाडौँबाट खटिएको टोलीले चाहिँ पक्राउ गरेर अहिले कानुनको दायरामा ल्याएको छ र यो घटना सम्बन्धीमा हामीले थप अनुसन्धान गर्दैछौँ।
बनेपाबाट प्रहरीले अभियुक्त विष्णुलाई पक्राउ गरी थप अनुसन्धान सुरु गर्छ।
हो दर्शकवृन्द, अमानवीयताको पराकाष्ठ। जेनीलाई एसिड प्रहार उनकै श्रीमानले गरेका थिए। एसिड प्रहार गर्ने योजनासहित आएका विष्णुले जेनीलाई एकान्तमा बोलाएर एसिड प्रहार गरी फरार भइसकेका थिए। जेनी र विष्णुको भेटघाटदेखि अहिलेसम्मको अवस्था देखाउनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। नातामा श्रीमान श्रीमती हुन् जेनी र विष्णु। 14 वर्षकै उमेरमा जेनी र विष्णुको प्रेम विवाह भएको थियो। प्रेम विवाह गर्ने जोडी अन्तत कसरी एसिड प्रकरणसम्म आइपुग्यो? को हुन् जेनी अनि जेनीको भोगाईको वास्तविकता के थियो? हेर्नुहोस् यो रिपोर्ट। काठमाडौँको कालो पुलमा एक युवती आमासँग डेरामा बस्छिन्। दोलखा जिल्ला डाँडा गाउँ माकु 4 घर भएकी जेनी खड्का नाम गरेकी ती युवती आफ्नो 3 वर्षीय छोरासहित आमासँग डेरामा बस्दै आएकी हुन्। तर केही समय अघिदेखि उक्त 3 वर्षीय छोरा भने उनका बाबुसँग बस्दै आएका थिए। 5 वर्ष अघि काभ्रे नवबुद्ध नगरपालिका 4 फुलबारी घर भएका विष्णु भुजेलसँग जेनीको प्रेम विवाह भएको थियो। विवाहपछि यो जोडी बनेपामा डेरा गरी बस्न थाले। विष्णु बनेपाको मोटरसाइकल वर्कसपमा काम गर्थे। विवाहको अर्को वर्ष उनीहरूबाट एक सन्तानको जन्म भयो। त्यतिखेरसम्म पनि जेनी विष्णुको पुर्खौली घर पुगेकी थिएनन्। सन्तान प्राप्तिसँगै विष्णुको पुर्खौली घर पुगेकी जेनीको विष्णुप्रतिको विश्वास तब टुट्यो जब जेनीले आफू विष्णुको दोस्रो श्रीमती भएको थाहा पाइन्। जेनीलाई यो वास्तविकता स्वीकार्न कठिन भयो र उनले श्रीमानबाट छुटिएर अलग्गै बस्ने निर्णय गरिन्। विगत 2 वर्षदेखि जेनी आफ्नो सन्तानसहित आमासँग कालो पुलमा डेरा गरी बस्दै आएकी थिइन्। विष्णु जेनीलाई कहिले फकाउँथे, कहिले धम्क्याउँथे त कहिले मायाको भाषा प्रयोग गर्थे। तर विश्वास गुमिसकेको नातामा जेनीले माफ गर्न सकिनन्। बुधबार पनि विष्णु र जेनी बीचमा पटक पटक टेलिफोनमा कुरा हुन्छ। पटक पटकको कुराकानीपछि जेनी विष्णुलाई भेट्न तयार हुन्छिन्। कालो पुलमा भेट्ने तय भएसँगै विष्णु जेनीलाई भेट्न बनेपाबाट काठमाडौँ आउँछन्। जेनीलाई घर बाहिर बोलाउँछन् र एकान्तमा लान्छन्। सामान्य पारिवारिक कुरा हुन्छ। जेनीलाई विगत बिर्सिएर घर फर्कन विष्णुले पटक पटक आग्रह गर्छन्, तर जेनी मान्दिनन्। अन्तत आवेग र योजनाबद्ध रूपमा आएका विष्णुले जेनीमाथि एसिड प्रहार गर्छन्।
प्रारम्भिक अनुसन्धानमा चाहिँ निज व्यक्तिहरू एसिड प्रहार गर्ने र पीडित व्यक्ति चाहिँ श्रीमान श्रीमती रहेको, यिनी कान्छी श्रीमती रहेको देखिएको, 5-6 वर्ष अगाडि बिहा भएको, बिहापछि एकजना बच्चा छोरा 3 वर्षको पनि रहेको अवस्था। तर विगत लगभग 1 वर्षदेखि चाहिँ यिनीहरू बिचमा चाहिँ आपसी विभिन्न कारणले चाहिँ मनमुटाव भइसकेपछि त्यो पीडित महिला चाहिँ अहिले कालोपुल एरियामै आएर डेरामा आफ्नो आमासँग बस्ने गरेको र चाहिँ निजको श्रीमान विष्णु भुजेल चाहिँ बनेपामै एउटा मोटरसाइकल वर्कसपमा काम गरेर बसेको देखिन्छ। र अनुसन्धानको क्रममा चाहिँ यिनीहरूको यही हालसम्म खुले अनुसार चाहिँ यही उनीहरूको आपसी सम्बन्ध चाहिँ खराब भइसकेपछि बदला स्वरूप चाहिँ श्रीमानले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ निजलाई चाहिँ एसिड प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
पटक पटक विश्वासघात गरेका श्रीमान विष्णुले यतिसम्मको अमानवीयता देखाउलान् भन्ने मेहो नपाएकी जेनी अन्तत जीवन मरणको दोसाँधमा छिन् यतिखेर। हतारमा विवाह अनि फुर्सदमा पछुतो गर्दै थिइन् जेनी। प्रेमको प्रतीकको रूपमा एक सन्तानको जन्म भइसकेको थियो, तर प्रेममा विश्वासघातको महसुससँगै श्रीमानमाथिको जेनीको मन कहिले फर्किएन। एसिड प्रकरणसँगै जेनीको परिवारको अवस्थाको चित्रण गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। विष्णुले आफ्नो छातीमा जेनीको मुहारको ट्याटु खोपेका थिए। अन्तत जेनीको मुहार कुरूप हुने गरी एसिड प्रहार गरिदिए। घाइते जेनीको उपचार भइरहेको छ। विष्णु प्रहरी हिरासतमा छन्। उपचारको लागि आर्थिक समस्या परेको छ भने 3 वर्षीय नाबालक सन्तानको बिचल्ली भएको छ।
आफ्नै श्रीमान विष्णुबाट एसिड आक्रमणमा परेकी जेनी अहिले किर्तिपुरमा जीवन मरणको लडाईँमा छिन्। प्रहरीले भुजेललाई पक्राउ गरेपछि उनले एसिड कहाँबाट ल्याए भन्ने बाटोमा समेत अनुसन्धान गरिरहेको छ। भुजेलले दिएको बयान अनुसार उनले एसिड काभ्रेको बनेपा स्थित एक सुन पसलबाट ल्याएका हुन्। जेनीलाई एसिड हान्ने योजना उनले पहिले नै बुनेका थिए। भुजेलले सुन पसलबाट खरिद गरी रम ब्रान्डको मदिराको बोतलमा राखेर ज्याकेटको खल्तीमा लुकाएर श्रीमतीलाई छ्याप्न कालो पुल पुगेका थिए।
अहिले प्रारम्भिक अवस्थामा भएकोले विभिन्न बयान त्यसलाई भेरिफाई गर्दैछौँ हामीले, तर बनेपाबाटै एसिड लिएर चाहिँ आएको भन्ने कुरा चाहिँ अनुसन्धानबाट देखिएको छ। र निजलाई चाहिँ सबुत प्रमाणसहित अब हामीले सम्मानित जिल्ला अदालतबाट चाहिँ अनुमति लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ।
त्यहाँ पुगेपछि भुजेलले भेट्ने बहानामा जेनीलाई बोलाएर एसिड छ्यापी भागेका थिए। एसिडले जेनीको शरीरको विभिन्न भागहरू जलेको छ। घरमा कमाउने मान्छे कोही छैनन्। उपचारमा आर्थिक अवस्था कमजोर भएकाले उपचार नै नहुने हो कि भन्ने चिन्ताले सताउन थालेको छ।
उपचार खर्च जुटाउनु पर्यो, उसले उपचार गर्नु पर्यो, उसले उपचार गर्दिनँ भनिरहेछ, उपचार गर्नुपर्छ, जसरी भए पनि उसले उपचार गर्नुपर्छ। उसको कमाइले हुन्छ कि उसको घर जग्गा जमिन बेचेर हुन्छ, मलाई उसँग मतलब छैन, मलाई उसको केही पनि चाहिएको छैन, मलाई केही छैन, तर बिरामीको उपचार हुनु पर्यो, त्यति मात्रै। बिरामी कसरी हुन्छ उसको उठाउने जिम्मा लिनु पर्यो, उसले जिम्मा लिनु पर्यो गरेर त्यसको लागि मलाई ठुलोभन्दा सहयोग गर्नु पर्यो, त्यसको सहयोग चाहिएछ।
कमलाका अनुसार पीडक भुजेलले उपचार खर्च नतिर्ने बताइरहेका छन्। कमलाले कसरी हुन्छ मेरी छोरीलाई बचाइदिनु भन्दै सबैसँग अनुनय विनय गरिरहेकी छिन्। घटना भुजेल एक्लैले घटाएकोमा कमलाको आशंका छ।
अनि त्यो वरिपरिको बच्चाहरूले को कोले भन्छ कि दुईजना थियो, स्कुटीमा आएको हुन्, दुईजना बच्चाले गरेर पछि चाहिँ उसले आफूले त्यहाँ कमल पोखरीमा भनेर चाहिँ म एक्लैले गरेको, कोही पनि सहारा कसैको हात छैन एक्लै। तर जहाँसम्म मलाई लाग्छ कि यसको पछाडि कसैको हात छ, हात नभइकन एक्लैले यत्रो ठुलो काण्ड गर्ने ऊ छैन नि।
बुबा विष्णु भुजेल प्रहरी थुनामा अनि आमा जेनी खड्का अस्पतालको शैयामा भएसँगै 3 वर्षीय नाबालक छोरा विजेशको भरपोषण र पढाइ पनि प्रभावित बनेको छ। केही बेरको आवेग थेग्न नसक्दा यतिखेर भुजेल परिवार विक्षिप्त भएको छ।
एसिड आक्रमणका घटना महिलालाई चरम यातना, पीडा दिने अनि कुरूप बनाउने उद्देश्यले हुने गरेको अध्ययनले देखाएको छ। एकतर्फी प्रेम, घृणा, द्वेष, राग, बदला लिन एसिड आक्रमण हुने गरेका छन्। पछिल्लो 4 वर्षमा 13 भन्दा बढी एसिड आक्रमणका घटना भइसकेको छ। त्यसमध्ये विगत 1 वर्षमा मात्रै 7वटा एसिड आक्रमणका घटना भएका छन्। एसिड आक्रमणबाट 2 जनाको मृत्यु पनि भएको छ भने 13 जना घाइते भएको तथ्याङ्कले देखाएको छ। त्यसो त एसिड आक्रमण गर्नेलाई 5 देखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान छ। तर एसिडको बिक्री वितरण ओसार पसारलाई नियमन तथा नियन्त्रण गर्ने अनि अनुगमन गर्ने सम्बन्धमा खासै कानुनी प्रावधान भएको पाइँदैन। एसिड प्रहारका घटना हुन नदिन एसिडको सहज बिक्री वितरण रोकिनु पर्ने हुन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।